नमस्कार। आजको यो खोजीमा हामी विक्रम सम्वत 2082 साल असोज 19 गते आइतबारको ज्योतिषीय संकेतहरू केलाउँदैछौँ।
हजुर।
हाम्रो आधार चाहिँ merojyotish.com मा प्रकाशित त्यस दिनको राशिफल हो।
ए, ठिक छ।
आजको उद्देश्य के हो भने यो स्रोत अनुसार दिनको सम्भावित वातावरण कस्तो छ अनि विभिन्न राशिहरूका लागि के कस्ता संकेतहरू छन् भनेर बुझ्ने प्रयास गर्ने हो।
हो, र यो बुझाइको सुरुवात तब आजको पञ्चाङ्गका केही मुख्य पक्षहरूबाट गरौँ न त।
हुन्छ।
पूरा विवरणमा त नजाउँ होला, तर दिनको समग्र ज्योतिषीय रङ्ग कस्तो हुन सक्छ भनेर संकेत गर्ने केही कुराहरू छन्।
जस्तै?
जस्तै यो स्रोत अनुसार आज बिहान करिब 7 बजेसम्म शतभिषा नक्षत्र छ।
ए, शतभिषा।
हो, जसलाई ज्योतिषमा कहिलेकाहीँ त्यो के अरे नवीनता, उपचार वा अलि फराकिलो दृष्टिकोणसँग जोडेर हेरिन्छ।
अनि त्यसपछि त पूर्व भाद्रपदा नक्षत्र लाग्ने रहेछ, होइन त?
हो, ठ्याक्कै, बिहान 6:50 पछि।
यसको केही फरक अर्थ हुन्छ कि शतभिषा भन्दा?
सामान्यतया ज्योतिषीय व्याख्याहरूमा पूर्व भाद्रपदालाई अलि बढी प्रखर, गहन वा कहिलेकाहीँ अलि आक्रामक ऊर्जासँग पनि सम्बन्धित मान्ने चलन छ।
ए हो र।
त्यसैले यो स्रोतको व्याख्या अनुसार बिहानको तुलनामा दिनको पछिल्लो भागमा अलिक फरक किसिमको ऊर्जा प्रवाह हुन सक्ने संकेतका रूपमा यसलाई लिन सकिन्छ।
मतलब दिनको मुड अलि चेन्ज हुन सक्छ।
त्यस्तै बुझ्न सकियो। तर यो कुनै भविष्यवाणी होइन है, केवल दिनको वातावरण बुझ्ने एउटा ज्योतिषीय संकेत मात्र हो, स्रोतले भनेअनुसार।
बुझे। एउटा अर्को चाखलाग्दो कुरा पनि रहेछ नि पञ्चाङ्गमा, चन्द्रमाको राशि परिवर्तन।
हो, राति अभेरतिर छ।
कुम्भ राशिबाट मीन राशिमा सर्ने। यसले केही फरक पार्छ त?
ज्योतिषीय मान्यता अनुसार अब चन्द्रमालाई मन र भावनाको कारक मानिन्छ नि त।
हो।
त्यसैले राति अभेर चन्द्रमाले राशि बदल्दा, मतलब यहाँ कुम्भबाट मीनमा जाँदा भावनात्मक स्थिति वा त्यो मानसिक तरङ्गमा केही बदलाव आउन सक्ने संकेतका रूपमा लिइन्छ।
कस्तो बदलाव होला?
कुम्भबाट मीनमा जाँदा अलि बढी संवेदनशीलता वा कल्पनाशीलतातर्फ मोडिन सक्ने मानिन्छ।
ए,
फेरि पनि यो केवल स्रोतमा आधारित एक सम्भावित ज्योतिषीय संकेत हो, व्यक्तिगत अनुभव फरक हुन सक्छ।
ठिक छ, ठिक छ। त्यसो भए दिनको सुरुवाती र पछिल्लो भागको ऊर्जामा थोरै फरक हुन सक्ने भयो अनि राति भावनात्मक परिवर्तनको सम्भावना।
हो, मोटामोटी यो भयो दिनको समग्र ज्योतिषीय पृष्ठभूमि यो स्रोत अनुसार।
ल, अब यो पृष्ठभूमिमा 12 राशिहरूका लागि चाहिँ के कस्ता विशेष संकेतहरू छन् त? merojyotish.com ले दिएको जानकारी हेरौँ।
हुन्छ।
सुरु गरौँ ती राशिहरूबाट जसका लागि प्रबल सफलता र अवसरका संकेतहरू देखिन्छन्।
हो, यो स्रोत केलाउँदा मेष, वृष, मिथुन, कर्कट, कन्या, मकर र कुम्भ।
सातवटा राशि।
हो, यी सातवटा राशिलाई आज विशेष सकारात्मक दिन रहने संकेत मिलेको देखिन्छ। कर्म र प्रयासमा जोड दिएको पाइन्छ यी राशिहरूका लागि।
जस्तो कि मेष राशिका लागि लक्ष्यमा ध्यान केन्द्रित हुने र सफलता मिल्ने कुरा छ है।
हो नि, अनि लगानीबाट फाइदा हुने, आँटले नयाँ अवसर ल्याउने संकेत पनि देखियो। निकै उत्साहजनक छ यो त।
पक्कै पनि। त्यस्तै वृष राशिको हकमा पनि स्रोतले लामो समयदेखिको इच्छा पूरा हुने भनेको छ।
ए, राम्रो कुरा।
अनि गरेको कामको मूल्याङ्कन हुने पनि रे। कार्यक्षेत्रमा प्रगति र सम्मान दुवै मिल्ने सम्भावना देखिन्छ।
हो, यसले मेहनत खेर जाँदैन भन्ने सन्देश दिएको जस्तो लाग्यो मलाई।
हो त नि। अब मिथुन राशिलाई हेर्दा सकारात्मक सोच नै सफलताको कुञ्जी हुने भनिएको छ।
सोचाइ नै महत्त्वपूर्ण।
हो, नयाँ जिम्मेवारी पाउने सम्भावना र त्यसबाट प्रतिष्ठा बढ्ने संकेत पनि छ। मतलब पोजिटिभ सोचियो भने राम्रो हुने देखियो।
अनि कर्कट राशिका लागि मेहनतको फल मिल्ने दिन भनिएको छ।
फल प्राप्ति।
हो, केही बाधा आए पनि धैर्य धारण गरे उपलब्धि हात लाग्ने र सम्मान पाइने कुरा उल्लेख छ। यहाँ धैर्यको परीक्षा हुने तर परिणाम सकारात्मक आउने संकेत देखिन्छ।
धैर्य महत्त्वपूर्ण भयो कर्कटलाई।
हो।
स्पष्ट संकेत छ नि।
छ, नयाँ जिम्मेवारीको सम्भावना पनि छ र कार्यक्षेत्रभन्दा बाहिर पनि सक्रियता बढ्ने देखिन्छ।
अलि दौडधुप तर उपलब्धिमूलक होला जस्तो छ, होइन त?
हो, संकेतले त्यस्तै देखाउँछ। मकर राशिको लागि पनि नयाँ काम सुरु गर्न राम्रो समय भनिएको छ।
मकरलाई पनि राम्रो छ।
हो, आर्थिक रूपमा स्थिरता आउने र परीक्षा प्रतिस्पर्धामा सफलता मिल्ने संकेत छ। यो पनि कन्या राशिसँग अलि मिल्दोजुल्दो भयो, कर्म र प्रतिस्पर्धामा सफलता।
ए र यो समूहको अन्तिम राशि कुम्भ। यहाँ चाहिँ अलि फरक कुरा छ जस्तो लाग्यो, काम र परिवारबीच सन्तुलन।
हो, त्यो महत्त्वपूर्ण देखियो। साथै कुनै रणनीतिक परिवर्तन गर्ने सोच छ भने त्यो लाभदायक हुने रे।
रणनीति?
हो, अनि आफ्नो ज्ञान वा सिप देखाउने मौका मिल्ने पनि भनिएको छ।
ए, त्यो पनि राम्रो भयो।
यी सातै राशिको विवरण हेर्दा एउटा कुरा के प्रष्ट हुन्छ भने यो स्रोतले आजको दिनलाई प्रयास गरे फल पाइन्छ भन्ने सन्देश दिन खोजेको देखिन्छ क्या।
हो त नि।
कतै एकाग्रता र आँट मेष, कतै मिहनतको कदर वृष, कतै सकारात्मक सोच मिथुन, कतै धैर्य कर्कट, कतै प्रतिस्पर्धात्मक क्षमता कन्या मकर, त कतै सन्तुलन र रणनीति कुम्भ। यी सबैले सक्रियता र सचेत प्रयासलाई नै जोड दिएका छन्।
हो त नि। यो समूहमा व्यक्तिगत कर्म, लगनशीलता र त्यसबाट प्राप्त हुने सकारात्मक नतिजामा विशेष जोड देखियो। अब अर्को समूहतिर लागौं है त, जहाँ सम्बन्ध, सहकार्य र सन्तुलन जस्ता कुराहरू अलि बढी प्राथमिकतामा परेका देखिन्छन्।
हुन्छ।
यसमा सिंह, धनु, वृश्चिक र तुला राशि छन्।
चार राशि।
हो, यहाँ संकेत अलि फरक छ कि?
हो, अलिकति फरक छ। यहाँ व्यक्तिगत प्रयासका साथै अरूसँगको अन्तर्क्रिया र आफ्नै भित्री सन्तुलनको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ।
ए,
यो स्रोतको विश्लेषण अनुसार यी राशिहरूका लागि सामाजिक र भावनात्मक पक्षहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्।
जस्तै सिंह राशिको लागि परिवारको साथ सहयोग मिल्ने कुरा आयो।
हजुर।
अनि यात्राको योजना बन्न सक्ने, सम्बन्धहरू बलियो हुने संकेत पनि छ। यहाँ बाहिरी समर्थनले काम गर्ने देखियो।
हो, बाहिरी वातावरण सहयोगी हुने संकेत छ सिंहलाई। धनु राशिका लागि चाहिँ सहकार्य र धैर्य नै समस्या समाधानको उपाय हुने भनिएको छ।
सहकार्य र धैर्य।
हो, मन लागेको काममा सन्तोष मिल्ने तर विवादबाट चाहिँ जोगिनु राम्रो हुने सुझाव छ। यहाँ मिलेर काम गर्नु र शान्त रहनु महत्त्वपूर्ण देखियो।
ए, विवादबाट बच्नुपर्ने। वृश्चिक राशिलाई चाहिँ आर्थिक योजना बनाउन र परिवारसँग सहकार्य गर्न सुझाइएको छ। अनि एउटा महत्त्वपूर्ण कुरा, सन्तुलित व्यवहारले नै मानसिक शान्ति दिनेछ।
हो नि।
सायद व्यवहारमा अलि ध्यान दिनुपर्ने पो हो कि?
हो, यो संकेतले त्यस्तै देखाउँछ, अलि ब्यालेन्समा चल्नुपर्ने। तुला राशिको हकमा पनि यस्तै सन्तुलनको कुरा छ।
तुलालाई पनि?
हो, आकांक्षा सन्तुलित राख्दा लाभ हुने भनिएको छ।
ए, धेरै महत्वाकांक्षी हुनु भएन।
त्यस्तै बुझ्न सकिन्छ। आत्मविश्वास बढ्ने र आर्थिक वा शैक्षिक क्षेत्रमा राम्रो नतिजा आउने संकेत भए पनि त्यो सन्तुलनसँगै जोडिएको छ। अर्थात् न धेरै हौसिने न धेरै निराश हुने।
ठिक छ, त्यसो भए यो दोस्रो समूहको मुख्य सन्देश के भयो त? पहिलो समूहमा गर अनि पाउँछस् जस्तो थियो, यहाँ कस्तो देखियो?
यहाँ गर तर मिलाएर गर जस्तो देखियो।
मिलाएर गर।
हो, अर्थात् आफ्नो प्रयास त छँदैछ, तर त्यो प्रयासलाई अरूसँगको सम्बन्ध, सहकार्य र आफ्नै भावनात्मक सन्तुलनसँग जोड्न सकियो भने दिन अझै राम्रो हुन्छ भन्ने संकेत छ।
ए, मतलब इन्टरपर्सनल स्किल र इमोसनल ब्यालेन्स पनि चाहियो।
ठ्याक्कै। सिंहको पारिवारिक सहयोग, धनुको सहकार्य र विवादबाट दूरी, वृश्चिकको सन्तुलित व्यवहार र तुलाको सन्तुलित आकांक्षा, यी सबैले व्यक्तिगत सफलता मात्र नभएर अन्तर्व्यक्तिगत र आन्तरिक सामञ्जस्यतामा पनि जोड दिएको पाइन्छ यो स्रोतमा।
बुझियो बुझियो। पहिलो समूह कर्म प्रधान, दोस्रो समूह सम्बन्ध र सन्तुलन प्रधान। अब तेस्रो र अन्तिम समूहमा जाउँ, जसमा एउटा मात्र राशि छ, मीन।
हुन्छ।
यसका लागि चाहिँ केही सावधानी अपनाउनु पर्ने संकेत देखिन्छ।
हो, मीन राशिका लागि यो स्रोतले अलि मिश्रित खालको सन्देश दिएको छ।
मिश्रित कसरी?
पूर्ण नकारात्मक पनि छैन, तर 100% सकारात्मक पनि भन्न मिलेन।
कस्तो हो त? यहाँ भनिएको छ व्यावसायिक सम्बन्धमा चाहिँ अलि होसियार हुनुपर्ला रे, तर स्वास्थ्यमा भने सुधार आउनेछ। यो त राम्रो भयो।
हो, त्यो सकारात्मक पक्ष हो।
अनि फेरि गोप्य शत्रु वा प्रतिस्पर्धीबाट चाहिँ सतर्क रहनुपर्ने चेतावनी पनि छ। यो त अलि अलमल पर्ने खालको भयो नि।
हो त नि, यो अलि ध्यान दिनुपर्ने खालको छ। सकारात्मक पक्ष के छ भने स्वास्थ्य राम्रो हुँदै जाने देखिन्छ, जुन आफैमा ठूलो कुरा हो।
हो,
तर कामको क्षेत्रमा
विशेष गरी व्यावसायिक सम्बन्धहरूमा अलिकति चनाको हुनुपर्ने र नदेखिने प्रतिस्पर्धा वा विरोधबाट सावधान रहनुपर्ने सुझाव छ।
हिडन एनिमिज जस्तो?
त्यस्तै संकेत हो। यसको अर्थ के हुन सक्छ भने अवसरहरू हुँदाहुँदै पनि केही चुनौतीहरू लुकेका हुन सक्छन्। सायद अगाडि बढ्दा विचार पुर्याउनु पर्ने तर आफ्नो स्वास्थ्य वा आन्तरिक शक्ति चाहिँ कमजोर नरहने संकेत हो कि।
भनेपछि मीन राशिलाई आज अलि हेरेर मात्र पाइला चाल भन्ने सन्देश जस्तो भयो। अवसर पनि छ, जोखिम पनि छ।
हो, यो स्रोतको संकेतलाई त्यसरी बुझ्न सकिन्छ। सावधानी अपनाउँदा फाइदा हुने देखिन्छ।
ल, हामीले 12 राशिका लागि मेरोज्योतिष.कमले दिएका संकेतहरूलाई तीन समूहमा बाँडेर हेऱ्यौं। प्रबल सफलता र प्रयासमा जोड 7 राशि, सम्बन्ध र सन्तुलनमा जोड 4 राशि र सावधानी आवश्यक 1 राशि।
हो।
अब यी सबैलाई मिलाएर हेर्दा 2082 असोज 19 गते आइतबारको समग्र ज्योतिषीय तस्विर कस्तो देखिन्छ त यो स्रोत अनुसार?
समग्रमा हेर्दाखेरि यो स्रोतले आजको दिनलाई मूलतः कर्मशील दिनको रूपमा प्रस्तुत गरेको छ।
कर्मशील।
हो, अधिकांश राशिहरूका लागि मेहनत, प्रयास, एकाग्रता, धैर्य जस्ता गुणहरूले सकारात्मक नतिजा दिने संकेत छ। पहिलो समूहका 7 राशि मेषदेखि कुम्भसम्म, मकर र कन्या सहितमा यो कुरा एकदमै प्रष्ट छ।
अनि दोस्रो समूहले देखाएको त्यो सम्बन्ध र सन्तुलनको पक्ष नि, त्यसले समग्र चित्रमा के थप्छ?
त्यसले के थप्छ भने आजको दिन कर्म मात्र गरेर पुग्दैन, कसरी गरिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
ए, हाउ पनि महत्त्वपूर्ण भयो।
हो, पारिवारिक सहयोग सिंह, सहकार्य धनु, सन्तुलित व्यवहार वृश्चिक, सन्तुलित आकांक्षा तुला जस्ता कुराले सफलतालाई अझ सहज र दिगो बनाउन सक्ने संकेत गर्छ। अर्थात् व्यक्तिगत प्रयाससँगै सामाजिक र भावनात्मक कुशलता पनि आवश्यक देखिन्छ।
र मीन राशिको सावधानीको संकेतले यो समग्र सकारात्मकतामा एउटा तर थपिदियो होइन त?
हो, ठ्याक्कै। त्यसले के स्मरण गराउँछ भने हरेक दिन सबैका लागि एक नाच हुँदैन। समग्रमा दिन सकारात्मक देखिए पनि केही विशेष परिस्थिति वा व्यक्तिहरूका लागि, जस्तै यहाँ मीन राशिको उदाहरणमा विशेष ध्यान दिनुपर्ने वा चनाको हुनुपर्ने क्षेत्रहरू हुन सक्छन्।
हो नि।
र हामीले सुरुमा कुरा गरेको पञ्चाङ्गको सानो झलक, जस्तै दिनको पूर्वार्ध र उत्तरार्धको नक्षत्र फरक हुनु वा राति चन्द्रमाले राशि बदल्नु, यस्ता कुराले पनि दिनभरिको अनुभवमा सूक्ष्म किसिमका उतार चढाव ल्याउन सक्ने ज्योतिषीय सम्भावना रहन्छ, फेरि पनि यो स्रोतको आधारमा।
भनेपछि समग्रमा यो स्रोतले आजको दिनलाई प्रयास, अन्तर्क्रिया र केही हदसम्म सजगताको मिश्रणको रूपमा चित्रित गरेको पाइयो।
हो, त्यस्तै भन्न सकिन्छ।
र यो सम्पूर्ण विश्लेषण हामीले merojyotish.com उपलब्ध 2082 असोज 19 को राशिफलमा आधारित रहेर गरेका हौं।
बिल्कुल। हाम्रो छलफलको आधार पूर्ण रूपमा त्यही स्रोत हो। हामीले त्यसमा बाहिरबाट कुनै जानकारी थप गरेका छैनौं, केवल त्यहाँ दिएका संकेतहरूलाई केलाउने प्रयास मात्र गरेका हौं।
आज हामीले विक्रम सम्वत 2082 असोज 19 आइतबारको दैनिक राशिफलमा केन्द्रित रहेर merojyotish.com दिएको जानकारीको खोजी गर्यौं।
हो।
पञ्चाङ्गका केही मुख्य संकेतदेखि लिएर 12 राशिका सम्भावित दिनचर्या र अवसरहरूबारे छलफल गर्यौं। हामीले राशिहरूलाई उनीहरूका सम्भावित अनुभवका आधारमा समूहबद्ध गरेर हेर्ने प्रयास पनि गर्यौं।
यो सबै खोजी गरिसकेपछि एउटा प्रश्न मनमा उब्जिन्छ के?
के प्रश्न?
जसलाई विचार गर्न सकिन्छ। यस्ता दैनिक ज्योतिषीय संकेतहरू, चाहे ती उत्साहजनक हुन् वा सावधानीका, तिनलाई हामीले आफ्नो दिन कसरी बिताउने भन्ने योजना बनाउँदा वा आफ्नो मनोस्थिति बुझ्दा कसरी प्रयोग गर्न सक्छौँ होला? के यिनीहरूलाई एउटा निश्चित मार्गदर्शन मान्ने वा केवल सम्भावनाहरूको एउटा खाकाको रूपमा हेर्ने?
गहिरो प्रश्न हो यो त।
हो नि, स्रोतले त संकेत दिन्छ, तर त्यसलाई आफ्नो वास्तविकतामा कसरी ढाल्ने भन्ने छनौट त व्यक्ति स्वयंको हातमा हुन्छ। यो सायद सबैभन्दा मननयोग्य कुरा हो कि जस्तो लाग्छ।
निश्चय पनि यो एउटा महत्त्वपूर्ण व्यक्तिगत विचारको विषय हो। आजको यो जानकारी merojyotish.com बाट लिएको हो। सबैको समय शुभ रहोस्।